भाइबहिनीहरू, आज असार 15 गते हो। तपाईहरूलाई थाहा छ यो दिनमा हामी के गर्छौं? असार महिना मानो रोपेर मुरी फलाउने समय हो। असारको पनि 15 गतेलाई चाहिँ हामीले धान दिवसका रूपमा मनाउँदै आएका छौं। यो वर्ष हामीले 18औं राष्ट्रिय धान दिवस मनाएका छौं। 2062 असार 15 देखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश नागरिकको पेसा खेतीपाती हो। असारमा वर्षभरिका लागि छाक जुटाउन रोपाई गर्ने चलन छ। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। धान दिवसको प्रमुख सांस्कृतिक पक्ष भनेको दही चिउरा खाने हो। अधिकांश नेपाली परिवारले घरमै दही चिउरा खाने चलनलाई निरन्तरता दिँदै आएका छन्। पोषणयुक्त दहीलाई शुभकामना र एकताको प्रतीकका रूपमा लिइन्छ। विद्यालय र शिक्षण संस्थाहरूमा धान दिवसका दिन विविध कार्यक्रम गरिएको छ। विद्यार्थीहरूलाई कृषि, धान उत्पादनको महत्व, स्वदेशी उत्पादनप्रतिको सम्मान र परिश्रमको मूल्यबारे अवगत गराउने उद्देश्यले धेरै विद्यालयमा वास्तविक रोपाई अभ्यास गराइन्छ। यसले उनीहरूलाई कृषि र प्रकृतिप्रतिको सम्बन्ध बुझ्न सघाउँछ। धान दिवसकै अवसरमा आइतबार काठमाडौँको वनस्थली खरिबोट स्थित स्मार्ट किड्स किन्डरगार्टेनले बालबालिकालाई रोपाईको महत्व सिकाउन खेतमै लगेर रोपाईमा सहभागी गराएको छ। प्रिन्सिपल सविता घिमिरेका अनुसार यो स्कुलले हरेक वर्ष बालबालिकालाई धान रोपाईमा सहभागी गराउँछ। यसले चामलको उत्पादनबारे जानकारी दिन्छ। उहाँ भन्नुहुन्छ, विद्यालयदेखि नै प्रयोगात्मक ज्ञान दिने उद्देश्यले बालबालिकालाई बिउ राख्नेदेखि रोप्नेसम्मका गतिविधिमा सहभागी गराइएको हो।
सानो सानो बच्चाहरूलाई सिकाउँदै गर्दा, पढाउँदै गर्दा त्यही क्रममा हामीले प्र्याक्टिकली सिकाउने क्रममा आज असार 15 परेको हुनाले असार 15 मा के गरिन्छ त, आज किन हामी बच्चालाई धानमा यसरी हिलोमा ल्याएर खेतमा ल्याएर धान रोप्न, उनीहरूले बिउ पनि आफै राखेका हुन्। बिउ राख्न आएर अहिले बिउ उम्रिएर यत्रो भएपछि आज 15 असारको दिनमा राष्ट्रिय धान दिवसको अवसरमा बच्चाहरूलाई हामीले धान रोप्न सिकायौँ। यसले के गर्छ भने हामीले खाने खाना कहाँबाट आउँदो रहेछ त, त्यसको महत्त्वको बारेमा पनि बच्चाले धेरै कुराहरू सिक्छन् र हामीले किन माया गर्नुपर्छ खानेकुराहरूलाई भन्ने कुराहरू पनि थाहा हुन्छ र हामीले खाइरहेको चामल कहाँबाट निस्किन्छ। हामीले यसरी बिउ राखेर उम्रिएपछि 15 असारमा धान रोपिसकेपछि मङ्सिरमा फेरि धान काट्छौँ, झार्छौँ र त्यो धानलाई हामीले फेरि कुटेपछि चामल निस्किन्छ भन्ने कुरा उहाँले बुझाउनको लागि हामीले प्र्याक्टिकली बालबालिकालाई यसरी नै फिल्डमा ल्याएर उहाँलाई आफै धानको बिउ रोप्ने, धान रोप्ने, धान काट्ने, धान झाँट्नेदेखि लिएर सबै काम चाहिँ हामी उहाँहरूलाई नै सिकाउँछौँ। यसले गर्दा बालबालिकाकोमा सिकाइमा चाहिँ राम्रो सहयोग पुर्याउँछ।
सहरका बालबालिका चामल पसलबाट आउँछ भन्ने बुझाइमा सीमित छन्। धान दिवसले उनीहरूलाई थोरै भए पनि धान उत्पादनबारे ज्ञान दिने घिमिरे बताउनुहुन्छ। रोपाईको रमाइलोमा सहभागी हुन पाउँदा बालबालिका पनि निकै खुसी हुनुहुन्थ्यो। उहाँहरूले हिलोमा खेल्दै गीत गाउँदै धान रोप्नुभयो र एक अर्कालाई हिलो दलेर हाँसो ठट्टा पनि गर्नुभयो।
धान रोपेर धान आउँछ अनि चामल बन्छ अनि भात खान्छौँ हामीले।
धान खेतीले वातावरणलाई हरियाली राख्न मद्दत गर्छ। खेतमा हरियो बिरुवा हुर्किँदा हावा सफा हुन्छ र जमिनलाई पनि बलियो बनाउँछ। रोपाईले हाम्रो संस्कृतिलाई पनि बचाइरहेको छ।
म आज खेत रोप्न आएको छु। खेत रोपेर भात खान मिल्छ।
बालबालिकाले रोपाईको महत्व बुझ्न जरुरी छ ताकि उनीहरूले माटो, पानी र प्रकृतिप्रतिको माया राखुन्। रोपाई हाम्रो जीवन, संस्कृति र भविष्यसँग जोडिएको छ।